सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौं। कंग्रेस नेताहरूको स्वीकारोक्ति, गुटबन्दीले पार्टी कमजोर, अन्तर्घातले बहुमतबाट वञ्चित शीर्षकमा पहिलो खबर छापिएको छ। पूर्व उपराष्ट्रपति मुनलाई माओवादी केन्द्रमा नयाँ जिम्मेवारी, आन्तरिक समीकरण फेरिने चर्चा शीर्षकमा पनि खबर छापिएको छ। यस्तै स्वदेशमै अवसरको सिर्जना गर्न लागौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई पनि हिमालय टाइम्सले छापेको छ भने चार पुरुषले महिलामाथि एकैपटक करणी गर्नु सामूहिक बलात्कार भएको सर्वोच्चको व्याख्या शीर्षकमा पनि खबर छापिएको छ। मुकुमलुङ केबलकार विवाद, पहिलो चरणको वार्ता सकारात्मक, आज पुनः बस्ने शीर्षकमा पनि खबर छापिएको छ। कान्तिपुर दैनिक हेरौं। गौरीशंकर संरक्षित क्षेत्रमा 4 दिनदेखि डढेलो, राङबुसा बस्ती त्रासमा शीर्षकमा खबर छापिएको छ। यस्तै राष्ट्रिय सभामा सत्तारूढ अल्पमतमा अध्यादेश जोखिममा शीर्षकमा पनि खबर छापिएको छ भने कान्तिपुर दैनिकपछि नागरिक दैनिक हेरौं। अध्यादेश प्रतिवादमा प्रतिपक्षी शीर्षकमा पहिलो खबर छापिएको छ भने आफै दुखिरहेको वीरको दन्त चिकित्सा शीर्षकमा खबर छापिएको छ। सरकार विरुद्ध होइन आठ दलीय मोर्चा शीर्षकमा पनि खबर छापिएको छ। नागरिक दैनिकपछि अब हामी आजको सौर्य दैनिक हेरौं। युरोपेली संघमाथि पनि अतिरिक्त भन्सार लगाउने ट्रम्पको घोषणा शीर्षकमा पहिलो खबर छापिएको छ भने मधेस केन्द्रित 8 दलको मोर्चाबन्दी प्रयास एजेन्डा जोराउनै सकस शीर्षकमा खबर छापिएको छ। रारामा कर्णालीकै पहिलो 4 तारे रिसोर्ट शीर्षकमा पनि खबर छापिएको छ भने हितेन्द्रको मुद्दा फेरि हेर्न नभ्याइनेमा शीर्षकमा पनि खबर छापिएको छ। जातीय भेदभाव कसुर सम्बन्धी गैर सरकारी विधेयक संसदमा दर्ता शीर्षकमा पनि खबर छापिएको छ भने नयाँ पत्रिका हेरौं। आजदेखि लगाइँदैछ पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै अन्तर्जातीय बिहे गर्ने दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार शीर्षकमा पनि खबर छापिएको छ भने सरकारले 1.5 महिनासम्म प्रमुख प्रशासकीय अधिकृत दिएन, काठमाडौँ महानगरलाई 40 करोड भुक्तानी रोकियो शीर्षकमा पनि खबर छापिएको छ। यता ग्वारको फ्लाइओभर निर्माण 1 महिनादेखि ठप्प शीर्षकमा पनि खबर छापिएको छ। बेलायती राजकुमार आज काठमाडौँ आउँदै गरेको खबरलाई पनि छापिएको छ। अन्नपूर्ण पोस्टमा कभर स्टोरी छापिएको छ। पाटेघरको मुखको क्यान्सर, आमालाई डरै डर, छोरीलाई खोपको भर शीर्षकमा खबर छ। के चुरे बोर्ड खारेज हुँदैछ प्रश्न गर्दै खबर छापिएको छ भने फ्लाइओभर निर्माण अड्केको अड्कै, आयोजना प्रमुख तर्केको तर्कै शीर्षकमा पनि खबर छापिएको छ। अन्नपूर्ण पोस्टपछि कारोबार दैनिक हेरौं। नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 सह सचिवलाई महानिर्देशक बन्ने बाटो खुला शीर्षकमा खबर छ भने सुर्खेत सल्यान जोड्ने बेली ब्रिज शीर्षकमा पनि खबर छापिएको छ। प्लान्ट क्वारेन्टाइनको भरमा खाद्यान्न आयात शीर्षकमा खबर छापिएको छ। 1 खर्ब 13 अर्ब पुग्यो शेर धितो कर्जा शीर्षकमा पनि आजको कारोबार दैनिकले खबर छापेको छ। र मध्याह्न राष्ट्रिय दैनिक हेरौं। अनिश्चित USAID 100 अर्बको नेपाली कार्यक्रम प्रभावित शीर्षकमा पहिलो खबर छ। सक्रिय राजनीतिमा पूर्व उपराष्ट्रपति शीर्षकमा पनि खबर छ भने रवि सहित 14 विरुद्ध चितवनमा आज मुद्दा दर्ता गरिने शीर्षकमा पनि खबर छापिएको छ। यता संघ निर्वाचन प्रगतिशील र एकीकृत तालमेलको सहमति शीर्षकमा वैदेशिक रोजगार विशेषमा खबर छापिएको छ।